आजको हाम्रो टपिक मलाई दिएको छ छलफलको लागि governance in turbulent times. Turbulent times मैले यसलाई नेपालीकरण गरेको छु, अशान्त समय भनेर। अहिले अशान्त समयमा छौँ हामी। टर्बुलेन्ससँग हाम्रो पहिलो फेमिलियारिटी कहिले हुन्छ भएको छ भने प्लेन चढ्दाखेरि, हरेक प्लेन चढ्दाखेरि चाहिँ एकपल्ट बिचमा एनाउन्समेन्ट हुने गर्छ, "Dear passengers, our aircraft is facing turbulence. Please fasten your seat belt and stay tuned." सबैले सुनेकै हो। त्यही टर्बुलेन्स चाहिँ अहिले गभर्नेन्समा त्यो टर्बुलेन्सको टाइम अहिले छ है। अब टर्बुलेन्स जहाजमा जसरी चाहिँ त्यो टर्बुलेन्स जहाजलाई सुरक्षित अवतरण गराउनलाई तिनवटा कुरा चाहियो। एउटा त क्रु मेम्बरहरू राम्रो, दक्ष, सिपालु हुनु पऱ्यो, पाइलटहरू, क्याप्टेनहरू, परिचारिकाहरू। दोस्रो, मेसिनको क्वालिटी के छ? सबै प्लेनहरू यस्तो एकै खालका हुँदैन, राम्रो मेसिन, आधुनिक मेसिन, नयाँ प्लेन इत्यादि हुनु पऱ्यो। तेस्रो, प्यासेन्जरको क्वालिटी पनि महत्त्वपूर्ण छ। कोही प्यासेन्जर टर्बुलेन्स बित्तिकै आत्तिएर, अस्ति यो अलि अलि अगाडि यहाँहरूले सुन्नुभयो होला, सिङ्गापुरको एउटा प्लेन लन्डनबाट ब्याङ्कक आउँदै थियो, असाध्यै ठुलो टर्बुलेन्स, क्रू मेम्बरहरू सम्झाउँदै थिए, अब दुर्भाग्यवश एकजना मान्छेको निधन नै भयो, किनभने त्यो उसलाई चाहिँ सम्हाल्न सकेन उसले आफूले। त प्यासेन्जरले पनि कुरा बुझ्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। अब त्यो कुरा यो गभर्नेन्समा पनि अहिले त्यही भएको छ। पाइलटहरू, क्रू मेम्बर, मेसिन भनेको सिस्टम, हाम्रो इन्स्टिट्युसन, अर्गनाइजेसन एटसेट्रा, र प्यासेन्जर्स त तपाईँ हामी भइहाल्यो। भनेपछि यसलाई कसरी अगाडि बढाउने भनेर अहिले चाहिँ यो विषयमा नयाँ लिट्रेचरहरू आइरहेको छ। टर्बुलेन्ट गभर्नेन्स भन्ने एउटा चाहिँ छुट्टै टपिक अहिले आइरहेको छ। त्यसका केही अलिकति मूलभूत फिचर्सहरू अहिले हामी चाहिँ हेर्छौँ। तर आजको छलफलमा सबभन्दा पहिले एउटा सानो कान्तिपुरको रिपोर्टबाट मैले सुरु गर्न चाहेँ। रिपोर्टले के भन्छ भने अहिले नयाँ सरकार बनेपछि नेपालमा आजका मितिमा 800वटा आन्दोलन चलिरहेको छ है। स्टेटसँग माग गर्ने, स्टेटसँग प्रतिकार गर्ने, स्टेटसँग विरोध गर्ने 800वटा आन्दोलन अहिले चलिरहेको छ है। सरकार आएको लगभग 3 महिना भन्नुहुन्छ भने यसो भाग गरे हेर्नु भने दिनको 10वटा आन्दोलन, त्यो पनि काठमाडौँ सहरमा मात्रै, अरू जिल्लाको चाहिँ हिसाब गरिरहेको छैन उसले। भनेपछि काठमाडौँमा मात्रै 800 आन्दोलन भनेपछि कसरी सम्हाल्ने, यो त असम्भव छ है भनेर अब त्यहाँ उनीहरूले एउटा फोटो ल्याएको छ उनीहरूको, डाक्टरहरूले पनि हामीले चाहिँ पुगेन के पुगेन भन्ने आन्दोलनमा छँदैछन्। डाक्टर हामीले सरस्वती बुद्ध अलिकति सुविधा प्राप्त सम्भ्रान्त वर्ग हुन्, उनीहरूलाई सबैभन्दा कम सिकायत हुनुपर्ने हो है। तर उनीहरू पनि आन्दोलनमा आइसके, तर त्यो बाहेक अरू सबै किसिमको आन्दोलनहरू 800वटा आउँदैछन्। त्यो 800 आन्दोलनले हामीले के भन्छ त भने त्यो रिपोर्टबाट हामीले चारवटा कुरा चाहिँ निष्कर्ष निकाल्न सक्छौँ। त्यसलाई अलिक गहिराइमा त्यो रिपोर्ट हेर्ने भने एउटा कुरा के देखियो भने 800 आन्दोलन भएपछि हामी अलिकति चिन्तित हुन पुग्छौँ, अनसेटलिङ, के हो के हो यो त चाहिँ खोइ अगाडि जान सक्दैन कि, यो 800 आन्दोलन बेहोरा गर्न सकिँदैन भने अलिकति हामीलाई त्यसले अस्थिर बनाउँछ, अशान्त बनाउँछ, हामी अलिकति चिन्तितै हुन्छौँ सुरुमा है। एट फर्स्ट ग्लान्स भनेको पहिला झलक्क हेर्दा ओहो यो त बर्बादै भइसक्यो भन्ने लाग्छ, तर अलिकति त्यसमै यसको प्रवृत्ति के रहेछ भन्ने यसो हेर्न खोज्यो भने यस्तो समाचार त डेली आइरहेको छ। 24 घन्टाको न्युज फिड छ अहिले, त्यो न्युज फिडलाई हेर्ने भने चारैतिर यस्ता घटनाहरू देखिरहेछन्। त्यसले गर्दा बिस्तारै हामी के गर्छौँ भने त्यसैमा बानी परेर ए यो चाहिँ न्यू नर्मल भन्ने एउटा शब्द निक्लेको छ अहिले। नर्मल त सधैँ थियो, तर पुरानो हाम्रो पालाको नर्मल र अहिलेको नर्मललाई पुरानो आँखाले हेर्दा एबनर्मल, तर आजकै कन्टेक्समा हेर्दा चाहिँ त्यो नर्मल भएको हुनाले त्यसलाई एउटा एडजेक्टिभ थपेर न्यू नर्मल भन्छ है। हाम्रो पुरानो एबनर्मल, अहिलेको न्यू नर्मल, ए यो त अब अहिले त यस्तै हो, यहाँ जहाँ पनि भइरहेको छ है भनेर हामी चाहिँ यसलाई न्यू नर्मलको रूपमा स्वीकारै गर्न खोज्छौँ। अघि झन् तर्सिया थियो, अब बिस्तारै हामी चाहिँ त्यसलाई स्वीकारै गर्न खोज्छौँ। र त्यो स्वीकार गर्न खोज्दा हामी के भन्छौँ भने अझ थप अलिकति यसलाई अझ एनालाइसिस गरेर हामी के भन्छौँ भने होइन होइन, गभर्नेन्सको त यो गभर्नेन्सको त कन्टेक्स्ट नै चेन्ज भएको छ। गभर्नेन्सको यो अध्ययन सध्या पनि जति बेला सुरु भयो त्यति बेला विश्व एउटा स्टेबल अर्डरमा थियो, दोस्रो विश्वयुद्ध सकिएको थियो, मान्छेहरूले अबको समाधान सिद्धियो, समस्या सिद्धियो भनेर चाहिँ मान्छेहरू चाहिँ एउटा शान्त स्थितिमा थिए। त्यो स्टेबल अर्डरमा आउँदा विभिन्न ब्युरोक्रेसी लगायत विभिन्न नियम कानुनहरू बने अनि त्यो कन्टेक्समा गभर्नेन्सको अध्ययन सुरु भएको। अब अहिले त्यो स्टेबल अर्डर भन्ने छैन।
स्टेबिलिटी छैन, एकदम चेन्जिङ फ्लक्स, हरेक कुरा चाहिँ चेन्ज भइरहेका छन्। त्यो चेन्ज भइरहेका हुनाले यो पावर डाइनामिक्स चाहिँ अहिले सबभन्दा हामीले हेर्नुपर्ने भयो, किनभने governance is the exercise of power भन्छ है, परिभाषै त्यही छ। Governance is the exercise of state power for social development. पावरको exercise गर्ने हो भने स्टेट पावरकै डाइनामिक्स चेन्ज भइरहेको छ। कसरी चेन्ज भयो त भने एकजना विद्वानले भन्छन् अबको आजको पावर इजी टु गेट, पावरमा जान सजिलो छ, हाटुट गरेर पुगिहालिन्छ। डिफिकल्ट टु एक्सर्साइज, अभ्यास गर्न गाह्रो छ। इम्पोसिबल टु किप, यसलाई अझ 5 वर्ष मैसँग राखौँ न भन्दा चाहिँ असम्भव छ है। अब 5 वर्ष सरकारमा हुन्छु भनेर कसैले सोच्नु पर्दैन वास्तवमा, इम्पोसिबल टु किप, किनभने त्यसको इरोजन भन्छ उसले, एउटा लेखकले, पावरको इरोजन यसरी भएको छ कि यो स्टेटमा मात्रै होइन, अन्यत्र पनि, प्राइभेट कम्पनीमा जानुहोस्, सिभिल सोसाइटीमा जानुहोस्। अझ यो किताबले के भन्छ भने स्वयं तपाईँकै आफ्नै परिवारमा हेर्नुहोस्, पहिले पहिले बाबुको कत्रो चाहिँ अधिकार हुन्थ्यो छोराछोरीमाथि, अहिले छ त हाम्रो छैन। भनेपछि सबैतिर नै पावरको इरोजन भइरहेको छ। त्यसका थुप्रै कारणहरू दिन्छ, अहिले त्यतापट्टि नजाउँ, भरे छलफलमा आउनसक्छ। त त्यो भन्नाले अबको त्यो न्यू नर्मल चाहिँ हामीले यसलाई यसरी सोध्नुपर्ने हुन्छ। र ती घटनाहरू खालि नेपालै मात्रैमा यो 800 प्रोटेस्ट भनेर नेपालै मात्रै पनि होइन, बाहिर पनि धेरै छ। यसलाई एउटा प्याटर्नको रूपमा हेर्छ, ग्लोबल प्याटर्नको रूपमा हामी हेर्छौँ। जस्तै भन्नुहोस् न, इन्डियाको कक्रोच पार्टी साङ्लाहरूले कत्रो विरोध गरे त्यहाँ, साङ्लाले हिजो चाहिँ मन्त्रीलाई फालिदियो है पहिलोचोटि है इन्डियामा मोदी सरकार आएपछि 2014 पछाडि है, अहिलेको 13-14 वर्षमा पहिलो मन्त्री हो जसले प्रोटेस्टका कारणले राजीनामा दियो। त्यस्तो बलियो सरकार हो त्यहाँको। तर अब है साङ्लाहरू त्यो पनि झन्डै 2 महिना अगाडि मात्रै जन्मिएको पार्टी हो भनेपछि नि त्यो किसिमको चाहिँ अन्यत्र पनि छ। अथवा हामीले चाहिँ बडो नमुना मानिराखेको सिभिल सर्भिसमा खास गरी नमुना मानिराखेको स्टेबिलिटीको नमुना मानिएको युकेमै हेर्नुहोस् न, गएका 10 वर्षमा 7वटा सरकार। कहिलेकाहीँ नेपाललाई मान्छेहरूले गाली गर्दा के भन्थ्यो भने यो चाहिँ गएको 35 वर्षमा 32वटा सरकार हुने देश, 13 महिनाको सरदर आयु सरकारको नेपालमा भनेर हामीले मान्छेहरू चाहिँ अलिकति व्यङ्ग्य गर्ने गर्थे। अहिले बेलायतको त्यही हालत छ। 10 वर्षमा अस्ति भर्खरैको सरकार, यही हप्ता पछि भएको 7औँ सरकार त्यहाँ गठन भनेपछि नि सबैतिरै यो चाहिँ पावरको फ्लक्स जुन छ, पावरको इरोजन हुने जुन क्रम छ र स्टेबिलिटी नहुने प्रक्रिया छ, त्यो चाहिँ अहिले चारैतिरै छ। भनेपछि यो कन्टेक्समा यस्तो किन भइरहेछ त भन्ने कुरा नै आजको हाम्रो छलफलको विषय हो। यस्तो किन भइरहेछ, यसमा चाहिँ हामीले गभर्नेन्समा काम गर्ने मान्छेहरूले चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा आजको हाम्रो छलफलको विषय छ। पोलिटिकल कन्टेक्समा यसो हेर्नुभयो भने मैले भनिहालेँ end of power, power exercise गर्न, पावर किप गर्न कसैले नपाउने भयो, हतार हतार सरकारमा गयो तर काम गर्न चाहिँ सकिँदैन, त्यो वातावरण छ। त्यसै गरी त्यो अब मोनोसेन्ट्रिक नोसन अफ पावर, पहिले चाहिँ एउटै सेन्ट्रल पावर छ, सिङ्गुलर पावर छ भन्ने थियो, अहिले अब पोलिसेन्ट्रिसिटी, पावर चाहिँ विभिन्न ठाउँमा छरिएको छ, त्यो छरिएको पावरलाई कसरी कोअर्डिनेट गरेर अगाडि बढ्ने भन्ने ठुलो च्यालेन्ज छ। त्यसै गरी अब टर्बुलेन्स त मैले भनिहालेँ, प्लेनको उदाहरण दिएर भनिहालेँ, त्यो टर्बुलेन्सको चिजमा छौँ हामी। गभर्नेन्सको सेक्टरमा अहिले एउटा भुका भन्ने शब्द निस्किएको छ, VUCA, American मिलिट्रीमा निक्लिया हो, पहिले उत्पत्ति हो, अमेरिकन आर्मीले निकालेको, अहिले प्रशासनमा आयो। भुका VUCA, volatile, uncertain, complex, ambiguous. कुराहरू अस्थिर छन्, असाध्य छन्, विभिन्न अर्थ लाग्ने खालका छन्, अनिश्चित छन् भनेर चारैतिर भुकाले पनि एउटा अनसर्टेनिटीको एउटा चाहिँ रिप्रेजेन्ट त्यसले पनि गर्छ। त्यसै गरी अब पोलिसी मेकिङमा गभर्नेन्समा हामी समस्या समाधान, सामाजिक समस्याहरू के छन्, पोलिसीको पहिलो उद्देश्य प्रब्लम सल्युसन हो। भनेपछि समस्याहरू के छन् भन्दाखेरि समस्याको पनि एउटा नयाँ अहिले एक नयाँ प्रकार जन्मिएको छ, जसलाई हामी विकेट प्रब्लम भन्छौँ। कुनै समस्या चाहिँ त्यसको अब मिहिनेत गरेर आन्सर निकाल्न सकिन्छ अरे। यो विकेट भनेको चाहिँ, विकेट भनेको बदमास, समस्या पनि बदमास समस्या है भनेको मतलब अप्ठ्यारो, समाधान गर्न अति अप्ठ्यारो, त्यसको तत्काल सोल्युसन नपाइने। जस्तै भन्नुहोस् न क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज एउटा समस्या भने त्यसलाई समाधान गर्न अनेकौँ उपाय चाहिन्छ, यसको ट्याक्कै एउटाको एउटा वान टु वान समस्या छैन, धेरैतिरबाट तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। भनेपछि त्यस्ता अप्ठ्यारा समस्याहरू विकेट प्रब्लम, आजकल कसै कसैले अहिले चाहिँ नयाँ शब्द निकालेर सुपर विकेट भनेर पनि थालेका छन्। यति जटिलता बढ्यो कि समस्या समाधान गर्न पनि एकदमै गाह्रो छ।
भनेपछि पोलिटिकल साइडमा धेरै अप्ठ्यारो चुनौतीहरू हामीसँग छन्। तर अब आन्तरिक रूपमै पनि यो बाह्य समस्या भएर गभर्नेन्सका आन्तरिक रूपमै पनि अब बिस्तारै मान्छेहरू एकदम प्रोफेसनल मान्छे हुँदैछन्। सिभिल सर्भिसमा हामी सबै प्रोफेसनल मान्छेहरू छन्। यो प्रोफेसनलिजमको एउटा अप्ठ्यारो के हुँदो रहेछ शासन गर्ने मान्छेहरूलाई भने मान्छे जति प्रोफेसनल भयो त्यति उसले अरूलाई टेर्न छोड्छ है। अब एउटा एकदम एक्सट्रिमली प्रोफेसनल मान्छेले एउटा भनौँ डाक्टर, मेडिकल डाक्टर उदाहरण, डाक्टर भयो भने डाक्टरलाई कसको बिरामीको कुन बिरामीको कसरी अपरेसन गर्ने भनेर मन्त्रीले भन्न गाह्रो हुन्छ, त्यो प्रोफेसनलसँग डिल गर्न गाह्रो हुन्छ। भनेपछि अब सिभिल सर्भेन्टहरूले आफ्नो आफ्नो फिल्डमा कोही गभर्नेन्स एक्सपर्ट छन्, कोही सोसल एक्सपर्ट छन्, कोही चाहिँ के जेन्डर एक्सपर्ट छन्। अब ती मान्छेहरूलाई यो यो काम गर भनेर मन्त्रीले धमाधम आराम गाह्रो छ। त अहिले पोलिटिकल उसमा यसो साइकोलोजी हेर्नु पऱ्यो भने एउटा के देख्नुहुन्छ भने लस अफ कन्ट्रोल, यी मान्छेहरूलाई हाम्रो कन्ट्रोलमा त छन् भन्ने अहिले पोलिटिक्समा ठुलो ढ्याक्रो बजिरहेको छ है। किनभने मान्छे जति प्रोफेसनल भयो उति अरूलाई चाहिँ टेर्न छोड्छ। भनेपछि sense of loss of control उनीहरूलाई चाहिँ अलिकति आतङ्कित बनाइरहेको छ, अलिकति गाह्रो छ मान्छेहरूलाई। अब टेक्नोलोजीहरू सिप त भन्ने पनि प्रविधिकोले चाहिँ समस्या पारेको र अस्थिरता ल्याएको त छँदैछ। त्यसैले पहिलेका हाम्रा जुन चाहिँ नीतिहरू थिए ती नीतिहरू त अहिले मान्छेहरू ती लेखकहरू, नयाँ लेखकहरू के भन्छ भने पहिलेका तपाईँहरूले बनाएका किताबहरू, नीतिहरू गुड वेदर थ्योरिज, मौसम राम्रो भएका बेलामा लेखिने पुस्तक हुन्थे है, राम्रो मौसमका लागि नै लेखिने पुस्तकहरूले अहिलेको यो टर्बुलेन्ट इयरलाई त्यसले काम लाग्दैन। त्यसमा ती थियोरीहरूमा, ती पुस्तकहरूमा, ती पोलिसी, ती अप्रोचेसहरूमा अब तपाईँहरू पुनरावलोकन गर्नुहोस् भन्ने चाहिँ सन्देश अहिले हामीलाई छ। किनभने पहिलेको चाहिँ के थियो भने पहिले पनि हुन्थ्यो, कहिलेकाहीँ आन्दोलन नहुने होइन है। फेरि त्यस्ता पहिलेका आन्दोलनलाई पङ्क्चुएटेड इक्विलिब्रियम भन्थ्यो। भनेको मतलब के भने आन्दोलन एकपल्ट हुन्छ तर फेरि पछाडि बिस्तारै अगाडि बढिहाल्छ है, आन्दोलन के हुन्छ अगाडि बढिहाल्छ, त्यो ठुलो आपत हुँदैन। यसरी कन्टिन्युस टर्बुलेन्स हुँदैन थियो, सानातिना आन्दोलन हुन्थे जसलाई चाहिँ यो आन्दोलन भयो अनि पछाडि फेरि फर्किहाल्ने, अघि स्थितिमा फर्किहाल्ने पङ्क्चुएटेड इक्विलिब्रियम अथवा उमेश सरको शब्द साबत लिएर भन्ने हो भने क्रिटिकल जङ्क्चर। नेपालमा क्रिटिकल जङ्क्चर कहिले कहिले भयो भन्नु उहाँले राम्रो व्याख्या गर्नुभएको छ है। त्यो क्रिटिकल जङ्क्चरमै सरको पनि त्यही छ, एउटा घटना भयो 7 साल, तर बिस्तारै फेरि हामी फर्केर आयौँ, 17 साल घट्यो फेरि हामी फर्केर आयौँ भने यसरी नि क्रिटिकल जङ्क्चरको त्यो त सोसल थ्योरी एउटा, त्यो नेपालमा कसरी कसरी कहाँ कहाँ के भयो त भनेर सरले राम्रो सरले व्याख्या गर्नुभएको छ। खालि त्यो मेरो एउटा गुनासो सर, त्यसको नेपाली अनुवाद चाहिँ त्यो क्रिटिकलको हो। अझ त्यसमा सरले अब अर्को अङ्कमा चाहिँ पुनरावलोकन गर्नुपर्ने हुन्छ। क्रिटिकलको उल्था चाहिँ नेपालीमा त्यो थ्योरीलाई मिल्ने अझ अलिकति त्यसलाई अपग्रेड गर्नुपर्छ भन्छु म। तर त्यो चाहिँ नेपालको कन्टेक्समा त्यसरी क्रिटिकल जङ्क्चर यो हो है भन्न भन्ने जुन छ नि बुझाइ त्यो एकदमै राम्रो छ। त्यसै खालको अहिले चाहिँ थियो, तर अब त्यो त्यसले मात्रै पुगेन। अब त्यस्ता क्रिटिकल जङ्क्चरै कन्टिन्युटी हुने भयो, त्यसले गर्दा त्यसलाई अहिले नयाँ रूपमा हामीले चाहिँ हेर्नुपर्ने भयो। तर ओभरअल अब ती घटनाहरू पछाडि स्वयं हाम्रो गभर्नेन्स सिस्टमको, एडमिनिस्ट्रेसनको इत्यादिको हाम्रो मिसन भन्छ नि, हाम्रो गभर्नेन्सको मिसन के हो, त्यो मिसन पनि चेन्ज भइरहेको छ। मिसन पहिलेकोमा के थियो? लिगलिजम, ऱ्यासनालिटी, इफिसियन्सी, लले काम प्रयोग गरेन, कम्प्लायन्स बढ्यो बढेन भन्ने हाम्रो त्यो मेन्टेन गर्ने मिसन थियो भने अब मान्छेहरू चाहिँ त्यसलाई सारा कुरा छँदैछन्, तर पब्लिक भ्यालु तपाईँको मूल मिसन हो। त्यो पब्लिकलाई महत्त्व दिन सक्ने, पब्लिकले चाहिँ चाहेको कुरा दिन सक्ने मिसनमा लाग्नुहोस्। अनि त्यो मिसनले कहिलेकाहीँ तपाईँका त्यो लिगल, ऱ्यासनल इत्यादि भन्ने कुरालाई एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। कम्प्लायन्सै भएर टाँसिएर बसिरहनु पर्दैन है। पब्लिक भ्यालु क्रिएट गरेसम्म अरू कुराहरूमा सम्झौता गर्न सकिन्छ भन्ने हुनाले अलिकति हाम्रो परम्परागत मिसनमा पनि केही कुरामा चाहिँ चेन्ज पनि आइरहेको छ। अब टर्बुलेन्स चाहिँ के हो त अलिकति यसमा थप मैले व्याख्या गर्न चाहेँ गभर्नेन्सको कन्टेक्समा। अब टर्बुलेन्स अहिले एकदमै ठुलो लिट्रेचरको एउटा ठुलो ऊ चाहिँ बढी छ। टर्बुलेन्समा लेखिएका पुस्तकहरू इत्यादि चाहिँ अहिले आइरहेका छन्। सबै पुस्तकहरू एउटा बाहेक भन्छु मैले कोभिड-19 पछाडि लेखिएका छन्, कोभिड-19 पछाडि लेखिएका छन्। किन टर्बुलेन्सको एउटा सशक्त नमुना चाहिँ कोभिड-19 थियो। स्टेट सिस्टमले काम नगर्नु, कुनै कुराले काम नगर्नु, बाहिर निस्किन नपाउनु है। त त्यो गर्दाखेरि त्यस्तो अवस्थामा गभर्नेन्स कसरी बढाउने भनेर नै वास्तवमा टर्बुलेन्टका लेखकहरूले सुरु गरेका हुन्। संयोगवश योभन्दा पहिलो पुस्तक लेखेको चाहिँ सन् 2016मा थियो, खान त होइन, त्यो पनि 10 वर्ष मात्रै हो है। तर त्यसपछिका ती अहिलेको चाहिँ त्यो पुस्तकलाई जुन त्यसले सिद्धान्त प्रतिपादन गर्यो त्यसलाई व्यवहारमा यस्तो यस्तो भयो भनेर बढी व्याख्या गर्ने हो भने चाहिँ कोभिड पछाडिका लेखकहरूले त्यसलाई चाहिँ लेखिरहेको। अब उनीहरूले के भन्छन्, टर्बुलेन्स किन हुन्छ, के हो त टर्बुलेन्स भने पनि यसका चारवटा मुख्य चाहिँ क्यारेक्टरहरू छन् टर्बुलेन्सलाई डिफाइन गर्ने। एउटा भेरिएबल हुनु पऱ्यो, फरक फरक चाहिँ विभिन्न ठाउँमा फरक पर्नु पऱ्यो। एउटा इन्कन्सिस्टेन्ट, त्यसलाई भविष्यवाणी गर्न सकिँदैन, बडो अस्थायी हुन्छ, नमिल्दो हुन्छ, ए यसो गरेको त्यस्तो नहुनुपर्ने हामी सोचेको इन्कन्सिस्टेन्ट छ। अनएक्सपेक्टेड त हुने नै भइगयो है, हामीले अपेक्षा गरेको छैन र अब यो घटना भएपछि यसो हुन्छ भन्न पनि सकिँदैन, अनप्रेडिक्टेबल है। ती सबै चाहिँ ऊ कुराहरू यसो त्यसलाई चाहिँ ऱ्यासनलाइज गर्न हामीलाई एकदमै गाह्रो हुन्छ। त्यसका मुख्य चाहिँ त्यसलाई ड्राइभ गर्ने, टर्बुलेन्सलाई ड्राइभ गर्ने कहाँबाट के छ त भन्दा एउटा कुरा चाहिँ स्पिडको भयो, घटनाहरू एकदमै छिटो छिटो अगाडि बढाइरहेको छन्। हामीले जेनजी मुभमेन्टमा देख्यौँ नि, 27 घन्टामा सरकार परिवर्तन, त्यस्तो स्पिड तपाईँ कहाँ पाउनुहुन्छ? कहाँबाट सल्लाह भयो, कसरी सल्लाह मिल्यो, कसले सिद्धान्त प्रतिपादन गर्यो है, 27 घन्टामा सरकार हाल्ने किसिमको गतिविधिहरू भए। स्पिड अनम्यानेजेबल है, कहाँ सल्लाह गरे, कसरी गरे, मान्छे कहाँ भेट भए है, कल्पना गर्न गाह्रो छ। कम्प्लेक्सिटी भनिहालेँ मैले, प्लुरिसेन्ट्रिक नोसन, पोलिसेन्ट्रिक नोसन, पावर चाहिँ धेरैतिर छरिएको हुनाले कम्प्लेक्सिटी। एक ठाउँ भइदिए के हुन्थ्यो भने सजिलो हुन्थ्यो, एकजनालाई बुझ्न सजिलो हुन्थ्यो, एकजनासँग पावर छ उसलाई बुझौँ, उसँग काम गरौँ भन्नु सकिन्छ। जब पावर छरिन्छ कोसँग काम गर्ने, के एजेन्डामा काम। र अब हामी क्राइसिस क्राइसिस भन्थ्यौँ है, हाम्रो क्रिटिकल जङ्क्चरको थ्योरी पनि क्राइसिसमा आधारित थियो। क्राइसिसलाई हामी त्यो क्रिटिकल जङ्क्चर ठुलो क्राइसिस भएपछि भन्ने गरेका थियौँ। अब एउटा मात्रै क्राइसिस होइन कि अघि मैले भनेको धेरैवटा क्राइसिस भएकाले नयाँ शब्द निस्केको छ, पोली क्राइसिस। हामी अहिले पोली क्राइसिसमा छौँ है, एउटा मात्रै होइन धेरै किसिममा। अब त्यो सबै भएको हुनाले ती चारवटा फ्याक्टरहरूले टर्बुलेन्सलाई ड्राइभ गर्छन् अथवा टर्बुलेन्सतर्फ यिनीहरूले चाहिँ हामीले अगाडि बढाउँछौँ। सरकारमा काम गर्ने मान्छेलाई अब चुनौती के छ त यो कन्टेक्समा भने नम्बर 1, अब भोलिको कुरा आजै मैले देख्नुपर्छ। हरेक सरकारी मान्छेले फोरसाइट उसँग हुनुपर्छ, भोलि के होला, त्यो पोलिसीहरू सबै फ्युचर ओरिएन्टेड पोलिसीहरू छन्, त्यो भोलिको विश्लेषण कसरी गर्ने भन्ने एउटा समस्या छ उनीहरूलाई। एउटा अब पब्लिकहरूले डिमान्ड के छ भनेर डिमान्डको ध्यान दिनुपर्ने हुन्छ है, तर डिमान्ड आफै नै एकदमै चेन्ज भइरहेको छ, म्युटेटिङ डिमान्ड्स, आज एक ठाउँ मागेको छ, भोलि त्यसको अर्कै कम्प्लेक्सिटी बढिरहेको छ, भनेपछि डिमान्डलाई म्यानेज गर्न पनि गाह्रो छ मान्छेहरूलाई। अब त्यसपछि अहिलेको यो टर्बुलेन्समा एकैछिनमा म आउँछु, के के यसका स्ट्राटेजी के के चाहिन्छ त भन्नको लागि त्यो किसिमको टर्बुलेन्सलाई ह्यान्डल गर्ने खालको जुन कपासिटी चाहिन्छ त्यो कपासिटी एक्लै सरकारसँग मात्रै हुँदैन है, त्यो प्राइभेट सेक्टरमा छ, त्यो सिभिल सोसाइटीमा छ, त्यो एकाडेमिक कम्युनिटीमा छ, इन्टरनेसनल एजेन्सीमा छ। त्यसलाई कोअर्डिनेट गर्नमा अर्को ठुलो चुनौती छ, किन सरकारी मान्छेहरू आफूसँग भएको आफ्नो सीमित म्यान्डेटमा काम गर्न चाहन्छ, तर त्यो घेराबाट बाहिर जानु पऱ्यो भने उनीहरूलाई गाह्रो हुन्छ। त्यो अर्को चाहिँ उनीहरूलाई च्यालेन्ज हो। कहिलेकाहीँ क्रस बाउन्ड्री, एउटै एजेन्सीले काम गरेर हुँदैन, एउटै क्षमताले पुग्दैन है। तपाईँको स्वयं विशेषज्ञता स्पेसिफिकेसन पनि आजकल प्राइमरी र सेकेन्डरी भन्छ। प्राइमरी तपाईँ इकोनोमिस्ट, सेकेन्डरी अर्को एउटा चाहिन्छ है। स्वयं अहिले चाहिँ कति कति यसो अन्तर्राष्ट्रिय संस्थामा तपाईँ विज्ञापन हेर्नुभयो भने प्राइमरी क्वालिफिकेसन, सेकेन्डरी क्वालिफिकेसन, हरेक मान्छे दुईवटा चाहिन्छ कमसेकम, एउटै मात्रै मेरो यो हो भन्नुपर्छ पाइँदैन। त्यो क्षमताहरू चाहिँ उ गर्न गाह्रो छ। र अब कन्सट्यान्टली यो कन्टेक्स्टमा तपाईँले आफ्ना पोलिसीहरूलाई, आफ्ना कार्यक्रमलाई एड्याप्टेसन गरिरहनुपर्छ, चेन्ज गर्दै गर्नुहुन्छ, त्यसलाई समायोजन गर्दै जानुपर्ने हुन्छ। त्यो गरिरहँदा एउटा च्यालेन्ज के हुन्छ भने पब्लिक ट्रस्ट मेन्टेन गर्न गाह्रो हुन्छ, किन जनताले यो धेरै चेन्ज भइरहेको, आज यो हुन्छ भोलि भन्छ, सरकारले चाहिँ एड्याप्ट गरेको पोजिटिभ, तर चेन्ज गरौँ अनप्रेडिक्टेबल भयो, मैले केही थाहा पाइनँ, सरकारको चाहिँ उसमा भर गर्न सकिएन भनेर पब्लिक ट्रस्ट चाहिँ गुम्न सक्छ। त्यो पनि उनीहरूलाई चाहिँ च्यालेन्ज छ। अब नेपालमा पनि त्यो भएको हो, टर्बुलेन्स हामी कहाँ आइसक्यो हो भन्ने प्रश्नमा त्यसलाई अझ स्पेसिफिकली भन्दा हो भन्छु म, किनभने त्यसका चारवटा इन्डिकेटर्स थिए। हामीसँग टर्बुलेन्स आइसकेको छ है, अब फेरि यो बाहिर बाहिरको भन्नुपर्ने स्थिति छैन। केबाट आयो त भने एउटा त पोलिटिकल भोलाटिलिटी, अहिले भोका भनेको थिएँ मैले, भोकाको भोलाटाइलिटी आइसक्यो, पोलिटिक्स एकदम चेन्जै छ, लिडरसिप ट्रान्जिसन छ है, त ज्यादै ठुलो ठुलो पोलिटिकल चाहिँ मुभमेन्टहरू भइरहेको छ। आर्थिक रूपमा पनि हामी है भल्नरेबल छौँ, विभिन्न तथ्य तथ्याङ्कहरू देखाइरहेका छन्, कतिपयले मान्नुहुन्छ होला यसलाई है, इकोनोमिक भल्नरेबिलिटी। त्यसले गर्दा यसमा चाहिँ धेरै आइरहेको छ। र सबभन्दा ठुलो कुरा चाहिँ अब अहिले इन्डस्ट्रीको पर्फर्मेन्स एकदमै घटिरहेको छ, त्यसले गर्दा इम्प्लोइमेन्टमा समस्या परिरहेको छ। अब हामीले जानेकै बुझाएको त्यो कन्टेक्समा पनि हामी छौँ। अर्को मेजर इन्स्टिट्युसनल च्यालेन्जेस है, अब संस्थाहरूको चाहिँ अहिले ठुलो स्खलन भएको छ, इरोजन अफ पब्लिक इन्स्टिट्युसन भन्छौँ हामी।
त्यो स्खलन भइरहेको छ, च्यालेन्जहरू छन्। सबभन्दा ठुलो च्यालेन्ज कोअर्डिनेसनको छ है। हरेक एजेन्सी अहिले स्वयं तपाईँको चाहिँ अब भन्नुहोस् न, स्वयं मन्त्रीहरूले पनि के भन्ने गरिरहेको छन् भने यो मेरो मन्त्रालयको होइन भन्ने बारम्बार तपाईँ पाउनुहुन्छ। जबकि हाम्रो आशा के हो भने कुनै पनि मन्त्री अथवा कुनै पनि सचिव सरकारको हो, त्यसले चाहिँ त्यसलाई होलिस्टिक रूपमा हेर्नुपर्ने हुन्छ। अब अहिले सबै त्यो गरेर आफ्नो आफ्नो मात्रै ऊ हेर्छु भन्ने चाहिँ इन्स्टिट्युसनल चाहिँ च्यालेन्ज छ। ब्युरोक्रेटिक इनर्सिया, अब यहाँ कोही साथीहरू त हुनुहुन्न होला नि, सेवामा रहेका त कोही हुनुहुन्न होला नि है। इनर्सिया भनेको, इनर्सियाको हेर्नुहोस् न, विज्ञानमा के भन्छ इनर्सियालाई, अर्कोले आएर नघचाडेसम्म नचल्ने, बसिरहने आफ्नो ठाउँमा, बाहिरबाट धक्का दियो भने चल्ने होइन त, फिजिक्सको नियम, धक्का नदिन्जेलसम्म जेसुकै होस्। त्यो किसिमको इनर्सिया चाहिँ ब्युरोक्रेसीमा देखिन्छ। त्यसले गर्दा अब यी कुरा यो पनि हाम्रो चाहिँ टर्बुलेन्ससँग जोडिएको। त्यसपछि आएर क्रमभङ्ग भन्ने छ नि, जसलाई अङ्ग्रेजीमा रप्चर विथ हिस्ट्री भनिन्छ है। त्यो क्रमभङ्ग भन्ने नियमले पनि सारा कुरामा चाहिँ क्रमभङ्ग गर्छु भन्दा कता कता मान्छेहरूलाई त्यो क्रमभङ्ग स्वयंमा पनि म्यानेज गर्न गाह्रो भइरहेको छ। तर त्यसलाई अस्वीकार गर्ने मान्छेहरू पुरानै सिस्टम राम्रो थियो भन्नेहरूको बिचमा र क्रमभङ्गवालामा टेन्सन देखिन्छ। अहिले चाहिँ धेरै कुरामा त्यस्तो अप्ठ्यारो चाहिँ देखिरहेको छ पब्लिक सेक्टरमा। त्यो सबैले गर्दा अब हामीसँग टर्बुलेन्स हामीलाई चाहिँ आएकै हो। त्यसो भए अब के गर्न सकिएला त? टर्बुलेन्स आएकै भन्ने हामीले चाहिँ स्थापना गरिसकेपछि त अब एक दुईवटा चाहिँ अब अहिले यो टर्बुलेन्सको लिटरेचरमा हेर्नुभयो भने पछि मैले एक दुईवटा लिटरेचर पनि सिफारिस पनि गरेको छु है, के पढ्नु पर्ला भन्ने पनि आउन सक्छ नि। रोबस्ट गभर्नेन्स भन्ने एउटा यसको रेस्पोन्समा त्यो सिद्धान्त आइरहेको छ। रोबस्ट गभर्नेन्स, गुड गभर्नेन्स होइन कि रोबस्ट है, किनभने गुड त स्टेबल अर्डरलाई हो। अब यो आपसमा टर्बुलेन्सको बेलामा कहाँ गुड के भ्या रोबस्ट है भने अलिक बलियो खालको हुन चाहियो। त्यस हुनाले अब त्यो रोबस्ट गभर्नेन्स बाहिर उसमा चाहिँ यो टर्बुलेन्स सम्बन्धी पढ्दाखेरि नि धेरै ठाउँमा चाहिँ डिजास्टरको कुरा बढी आउँछ है। आज हामीसँग प्रदीपजी भएको हुनाले हामीलाई सजिलो छ, डिजास्टरको केही कुराहरू चाहिँ यसमा लागू गर्नुपर्ने हुँदो रहेछ है। यहाँ रेजिलियन्समा सोद्धाखेरि मैले तपाईँलाई सम्झेको। अब डिजास्टर म्यानेजमेन्टले रेजिलियन्स माग्थ्यो, टर्बुलेन्सले पनि रेजिलियन्स माग्छ, तर ऊ के भन्छ भने रेजिलियन्सले पुग्दैन। रेजिलियन्स अन्तर्गत अहिले प्रदीपजीलाई सोध्नुभयो भने रेजिलियन्स भने क्या हो भन्नुहुन्छ भने बाउन्सिङ ब्याक, हिजो जस्तो थिएँ उस्तै हुन पाऊँ हो होइन भनेर बाउन्सिङ ब्याक भनेको फर्केर फेरि अगाडि आइपुग्ने भन्ने हो। अब यसको टर्बुलेन्स भनेको के छ भने रेजिलियन्सबाट अगाडि बढेर उसको शब्द छ बाउन्सिङ फरवर्ड है। अब एक स्टेप अगाडि बढेर त्यो ब्याक अहिलेको ठाउँ मात्रै नपुग्नुहोस् कि अहिलेको ठाउँबाट अगाडि बढेर अर्को नयाँ ठाउँतिर पनि जानुहोस् भनेको हुनाले यो रेजिलियन्सले मात्रै पुग्दैन कि बाउन्सिङ फरवर्ड रेजिलियन्स नयाँ परिभाषा हाम्रो डिजास्टरले पनि गर्नुपर्ने हुन्छ। त्यो भयो। अर्को रेजिलियन्स एउटा थ्योरी थियो हाम्रो बाउन्सिङ ब्याक हुनुपर्छ है भन्ने। अर्को एउटा यसको रेजिलियन्सको ठ्याक्क उल्टो एजिलिटी भनिन्छ। त्यो एजिलिटी के भन्छ भने अब यस्तो सानसानो कुरामा अल्मलिएर नबसौँ, ऱ्याडिकल चेन्जमा हामी जाउँ, ऱ्याडिकल चेन्ज गर्नुपर्ने हुन्छ है। अहिलेकोले पुग्दैन, फुत्त उफ्रेर लिफ्र गरेर हामी नयाँ कन्टेक्समा जानुपर्ने हुन्छ, जो अहिले हामी नेपालमा देखिरहेका छौँ। ऱ्याडिकल चेन्ज गरेर पुरानोको चाहिँ सबै भताभङ्ग गर्ने भन्ने पनि छ। अब यसले के भन्छ भने रेजिलियन्स र एजिलिटीको बिचको बाटो खोज, साह्रै उफ्रिएर मात्रै पनि काहीँ पुगिँदैन है, पछाडिकै ठाउँमा अघि बसिरहन्छु भन्ने पनि भएन। त्यस हुनाले बिचको बाटोमा बस, बाउन्सिङ फरवार्डको नियम अपनाऊ है। र अहिलेको चाहिँ शब्द चाहिँ छ, जार्गनै भनौँ न, कहिलेकाहीँ हामीलाई जार्गन चाहिन्छ, डाइनामिक कन्जर्भेटिजम। कन्जर्भेटिभ चाहिँ हुनु तर डाइनामिक है। त्यसले गर्दा त्यसले के भन्छ भन्छ कन्जर्भेटिभ हुनु भनेको बसिरहनु हो है, एजिलिटी भनेको अगाडि बढे बढे गर्नु, पछाडि नहेर्नु हो। डाइनामिक कन्जर्भेटिजमले चाहिँ बिस्तारै कन्जर्भेटिभ जोगिन त जोगिनुहोस्, आफ्नो कहाँ बसेको छु बसेको ठाउँ त हेर्नुहोस्, तर अगाडिपट्टि जान प्रयास गर्नु भनेको हुनाले यसरी हामी चाहिँ अगाडि बढ्नुपर्छ। र हाम्रो जुन चेन्जको मान्यता छ, अब रोबस्ट गभर्नेन्सको थ्योरी अन्तर्गत चेन्ज भनेको यही ठाउँमा बसिरहनको लागि पनि तपाईँलाई चेन्ज चाहिन्छ। अब चेन्जपट्टि लाग्नु भएन भने यहीँ बसिराखेको पनि तपाईँको कुर्सी हराउँछ है। भनेपछि अहिले यसै ठाउँमा यथास्थानमा बस्न पनि चेन्ज गरिरहनु पर्ने हुन्छ, किनभने इकोलोजी चेन्ज भइरहेको छ, परिस्थिति चेन्ज भइरहेको छ। भनेपछि changing in order to preserve, change त गर्नुहोस् तर यसलाई कायम राख्नका लागि चेन्ज गर्नुहोस् भन्नु मतलब हरेक हामीले चाहिँ डाइनामिक ल्याउनुपर्छ, चेन्जमा हामीले जानै पर्ने हुन्छ। यो अहिले बसेको स्थानमा पुग्न पनि अगाडि बढ्न त झन् ठुलो चेन्ज चाहिन्छ, तर बसेकै स्थानमा यथास्थानमा बस्न पनि चेन्ज चाहिँ चाहियो भनेको हुन्छ। त्यसको लागि चाहिँ अघि मैले भने इन्स्टिट्युसनको च्यालेन्ज छ नेपालमा, इन्स्टिट्युसनको पनि छ भने इन्स्टिट्युसनहरू कस्ता हुनुपर्छ भन्दाखेरि भराइटी अफ इन्स्टिट्युसन, एउटै फर्मुला लाउन सकिँदैन, फर्मुलाले काम गर्दैन परिस्थिति अनुसार, किनभने अलिक चेन्ज भइराखेको छ। त्यो हुनाले इन्स्टिट्युसनल एरेन्जमेन्टहरूलाई एकदमै डाइनामिक राख्नुपर्छ र धेरै खालका इन्स्टिट्युसनहरूलाई हामीले समातेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो गर्नलाई बेसिकली हामीले तिनवटा उपाय अपनाउन सक्छौँ सिद्धान्तको रूपमा। हाम्रो रोबस्ट गभर्नेन्स ल्याउने क्रममा अथवा टर्बुलेन्सलाई ह्यान्डल गर्ने क्रममा तिनवटा कुरा चाहिँ तपाईँले अप्रोचको रूपमा लिनुपर्ने हुन्छ। ती के के हुन् भने एउटा चाहिँ मल्टिलेभल गभर्नेन्स, अघि पनि मैले भने polycentric notion of power, power धेरै छ भन्ने बित्तिकै तपाईँले गभर्नेन्सलाई धेरैवटा लेभलमा हेर्नु पऱ्यो। लेभल भन्नाले यहाँ फेरि भ्रम नहोस्, यस्तो सङ्घीय प्रान्त भने होइन मैले, त्यो पनि छँदैछ, तर सिभिल सोसाइटी अर्को गभर्नेन्सको लेभल हो, प्राइभेट सेक्टर पनि एउटा गभर्नेन्सको लेभल हो। अब अहिले गभर्नेन्समा काम गर्ने मान्छेलाई जुन स्किल, परिस्थिति, रिसोर्स चाहिन्छ त्यो रिसोर्स यी क्षेत्रबाट पनि आइरहेको छ, प्राइभेटबाट पनि आइरहेको हुन्छ ज्ञानको रिसोर्स, अनि सिभिल सोसाइटी पनि आइरहेको छ। त्यसमाले मल्टी लेभलमा त्यो लेभलको हाम्रो ट्रेडिसनल यो सङ्घीय प्रान्तीय भन्ने भन्दा पनि धेरैतिर चाहिँ गभर्नेन्सको चाहिँ सरोकार छ। त्यो सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर संयोजन गरेर अगाडि बढ्ने पर्ने हुन्छ। त्यस हुनाले एउटा मल्टिलेभल गभर्नेन्सको आइडिया हामीले अपनाउँ। दोस्रो के अपनाउँ भने गभर्नेन्सको मोडेल कुन हुने भन्दा यसलाई हाइब्रिड भन्नेमा राखौँ। हाइब्रिड भन्ने के भने गभर्नेन्सका लागि थुप्रै मोडेल आएका छन्, पुरानो सिभिल सर्भिसको पब्लिक एडमिनिस्ट्रेसन मोडेल, त्यसपछि एनपिएम होइन त सर, न्यू पब्लिक म्यानेजमेन्ट आयो, अनि अलि पछाडि आएर एनपिजी भन्ने आयो, न्यू पब्लिक गभर्नेन्स, यस्ता थुप्रै मोडेलहरू छन्। त्यो मोडेलमा म कुन मोडेलमा गर्छु भनेर स्टिक गरेर एउटैमा नबसौँ। ती मोडेलका आफ्ना आफ्नै विशेषताहरू छन्, ती विशेषताहरूलाई लिएर हामी चाहिँ एउटा हाइब्रिड मोडल बनाउँ। हाम्रो न एनपिएम हो न एनपिजी हो, हाम्रो हाइब्रिड। त्यो हाइब्रिडले एनपिएम र एनपिजी र पब्लिक एडमिनिस्ट्रेसन पुरानो त्यो ल्याउनु भयो भने अहिले एउटा राम्रो संयोजन बन्छ। त्यसका सिद्धान्तहरू छन्, त्यो अलिक राम्रै हामीलाई चाहिँ अगाडि बढाउन सक्छ। हामी बढ्ता मोडल भएको पनि समस्या आउँछ। त्यसलाई हाइब्रिडमा जाउँ, विभिन्न प्रकारका चाहिँ मिक्सिङ म्याचिङ थुप्रै टुलहरूलाई चाहिँ जोडजाड गर्नुपर्ने हुन्छ। र अर्को एउटा इम्पोर्टेन्ट अहिले नभई नभएको हामीलाई, जसलाई फेरि अलिकति अब लिटरेचरमा नेगोसिएटेड सोसाइटल इन्टेलिजेन्स भन्नु, त्यो भनेको केही पनि होइन, सजिलो भाषामा तपाईँ हाम्रो कलेक्टिभ इन्टेलिजेन्स जुन छ, हामी सबैमा अलिअलि इन्टेलिजेन्स छ, त्यो कलेक्टिभ इन्टेलिजेन्सलाई हामी पोलिसी मेकिङमा लगाउँ भन्दा त्यो कलेक्टिभ इन्टेलिजेन्स को त अहिले पोलिसी मेकिङमा नलेज प्रयोग गर्ने कसले छ भन्दा दुई खालको मान्छेले मात्रै छ। एउटा विज्ञ एक्सपर्ट पोलिसी साइन्स पढेको, एउटा ब्युरोक्राट। यो दुइटाले चाहिँ अहिले पोलिसी मेकिङ डोमेनलाई उनीहरूले डोमिनेट गरेको छ। तर अब त्यस्तो नलेज चाहिँ बाहिर पनि छ, प्राज्ञिकहरू छन् र स्वयं ले पर्सन भनेको त्यो सानो गाउँमा बस्ने मान्छेसम्म पनि नलेज चाहिँ छ। उसको नलेज त्यति उसले चाहिँ आर्टिकुलेट गर्न चाहिँ नसक्या होला, हाम्रो पोलिसीको ठ्याक्क भाषा मिल्दो गरी ठ्याक्क चाहिँ नआएको होला, शब्द चाहिँ है परिमार्जनमा कमजोर छ गाउँमा बसेको मान्छे, तर कुरो त उसले पनि बुझेको छ। अहिले क्लाइमेट चेन्जको लिएर एजेन्डा लिएर जानुहोस् है, क्लाइमेट चेन्जमा कुनै पनि शब्द बुझ्दैन। जस्तै भन्नुहोस् न फुटप्रिन्ट, अहिले बडो क्लाइमेट चेन्जमा नै चलेको शब्द हो फुटप्रिन्ट। अस्ति मैले एउटा गाउँमा एकजनालाई भेटाएँ, फुटप्रिन्ट यो चाहिँ इकोलोजिकल फुटप्रिन्ट भन्छ क्लाइमेट चेन्ज भाषामा, त्यो यहाँ कस्तो छ भन्ने एकजना सर्वे लिएर गएका छन् क्या एकजना मान्छे, त्यो इनोभेटर भन्छ नि। अब मान्छेले त बुझ्दैन इकोलोजिकल फुटप्रिन्ट कति हो के छ भनेको छ, उसलाई थाहा छैन, विषय चाहिँ बुझाएको छ उसले, तर शब्द मिलेन। खै सर त्यसो त मलाई केही थाहा छैन कति हो के हो भनेर उसले जसो जसो प्रश्न आएपछि उम्किने प्रयास गरौँ, मलाई पनि इन्ट्रेस्ट लाग्यो। पछि मैले अलिक उहाँहरूको इन्टरभ्यू सिधेपछि त्यो इन्भर्टर सोधेँ, तपाईँलाई चाहिँ के लाग्छ हौ इकोलोजिकल फुटप्रिन्ट यो के हो भने, त्यो त मलाई पनि के थाहा र सर। अनि कसरी त तपाईँले सोधेँ भने अब यो क्वेसन आरमा यही दिएको छ। अब हेर्नुहोस् है, क्वेसन आरमा यहाँ विज्ञले दिएर पठाए, ऊ चाहिँ क्वेसन are administration गर्ने मान्छे हो, त्यही क्वेसन सोध्ने हो, आन्सर आएको त्यही टिप्ने हो भनेपछि उसले किन बुझ्नु पऱ्यो भनेपछि फुटप्रिन्ट बुझ्दै नबुझी पनि ऊ आन्सर लिएर आउने स्थितिमा गएको छ। अब त्यो बेलामा मान्छेहरूसँग डायलग गर्दा, किसानहरूसँग कुरा गर्दा आन्सर त आएन है। पछि उसलाई अब तथ्याङ्कमा उसलाई सजिलै भएको है, रेस्पोन्स आएन भनिदियो, त्यो कुरा चाहिँ नम्बरमा काट्यो। भनेको हुनाले अब यसरी ले पर्सन भएको नलेजलाई बुझ्ने हाम्रो नलेज चाहियो होइन।
त्यो कुरालाई चाहिँ गर्दा अब यो कलेक्टिभ सोसाइटल इन्टेलिजेन्स कहाँ छ भन्दा सोसाइटीमा, सोसाइटीमा को को छन्? विभिन्न खाले मान्छेहरू है, ती सबैको कलेक्टिभ इन्टेलिजेन्सलाई हामीले प्रयोग गर्न सक्नु पऱ्यो, अनि मात्रै पोलिसीमा हामी राम्रो गर्न सक्छौँ। टर्बुलेन्स भएको हुनाले अलिकति तपाईँसँग भएका रिसोर्सहरूको रिडन्डेन्सी, अब रिडन्डेन्सी स्पेसली यहाँ किन ल्याउन खोजिरहेको छ भने एनपिएमको अघि मैले कुरा गरेँ नि, एनपिएमले के भनेको थियो भने एफिसियन्सीमा अत्यन्त जोड दिएको थियो। एक रुपियाँ पनि तपाईँको यताउति हुनु हुँदैन है, अन्डर युटिलाइज हुनु भएन, कस्ट इफेक्टिभनेसको ठुलो एजेन्डा थियो। अब जब तपाईँ डिजास्टर जस्तो कुरामा जानुहुन्छ, रेड उसमा जानुहुन्छ, त्यहाँ केही कुराहरू रिडन्डेन्ट भनेको चाहिने भन्दा एउटा पाल बढी राख्नुहोस् है, चाहिने भन्दा दुईवटा चाहिँ 2 रुपियाँ बजेट बढी राख्नुहोस् भनेर अलिकति कुरा इफिसियन्सीको कस्टमा केही कुराहरू तपाईँले तर्जुमा गर्नुपर्ने हुन्छ, जसलाई हामी स्ल्याक भन्छौँ अथवा रिडन्डेन्सी भन्छौँ। रिडन्डेन्सीलाई नर्मल्ली नेगेटिभ सेन्समा लिइन्छ, तर त्यो होइन कि रिडन्डेन्सी भनेको चाहिने भन्दा 1% बढी राख्यो भने त्यो अघि मैले भने अनसर्टेन छ, त्यो अनसर्टेनिटीमा आउने कुरालाई म्यानेज गर्न त्यसले सजिलो पारिदिन्छ। अर्को हरेक काम गर्दा एउटा त एक्सप्लोइटेसन एक्सप्लोइटेसन भन्छ भने मतलब काम गर्दा अहिलेसम्म भएको तपाईँको प्रोसेस त मेन्टेन गर्नु, कामहरू पनि गर्नु, सर्भिस पनि दिनु, त्यो दिइराख्दा नयाँ इनोभेसन के छ, यही मैले गरिरहेको काममा इनोभेसन हुने उपाय के छ है भनेर तपाईँले त्यसलाई पनि एक्सप्लोइट गर्ने भनेको भइरहेको नियम कानुनले आफ्नो आफ्नो ड्युटी पुरा गर्ने, तर त्यो ड्युटी पुरा गरिरहँदा एक्सप्लोर पनि गर्ने, इनोभेसन यसो नयाँपन कहाँ आउँछ भनेर त्यो पनि तपाईँले देखाइदिनु पर्ने हुन्छ। एड्याप्टिभ क्यापेसिटी एकदमै जरुरी छ। हामी सबैले चाहिँ एकदम आज जे छ त्यहीमा बसेर त हुँदैन, भोलिको लागि तयार हुनुपर्ने हुन्छ। एड्याप्टेसन हामी गरौँ। प्लग एन्ड प्ले कम्प्युटर साइन्सको शब्द हो है। अब कम्प्युटर एउटा छ, तपाईँलाई चाहिँ एउटा काम गर्नु छ भने यो झिकिदिनुहोस्, राखिदिनुहोस्, यो झिकेर फेरि अर्कोतिर हाल्नुहोस्, विभिन्न किसिमका प्रोग्रामहरू त्यसले दिन सक्छ, स्विच गर्ने है। त्यस्तै हामीसँग पोलिसीमा प्रोग्राममा पनि प्लग एन्ड प्ले चाहिन्छ। कुन कुराले काम गर्छ त्यसलाई अगाडि बढाउने, कुन कुराले आज अलिक काम नगरेको छ भने त्यसलाई झिकेर अर्को प्लग जोड्ने है। त्यस हुनाले सिस्टम एउटै छ, कम्प्युटर एउटै हो, धेरै किसिमका तारहरू राखेको छ, त्यो तार पछि सर्भिस छ, त्यो चाहिँ कुन सर्भिस दिने भन्ने कुरा त्यसले चाहिँ बताउँछ। मोडुलारिटी, अब यी सबै कुराहरू गर्न अर्गनाइजेसनका जुन टुलहरू छन् अघि पनि मैले भने मिक्स गर्ने, विभिन्न किसिमले हामीले युज गर्नुपर्छ, रियुज गर्नुपर्ने हुन्छ हामीले काम गरेका टुलहरूलाई, र हरेक कुरालाई चाहिँ रिपर्पस। अर्गनाइजेसन त्यही छ, त्यसको उद्देश्य चेन्ज हुनसक्छ, त्यसैले अर्को पर्पसमा लाउन सकिन्छ। अर्को मोडल त्यही हो, शाखा प्रशाखा त्यही हो, तर त्यसलाई नयाँ भूमिका दिन सकिन्छ। त्यसरी रिमा एकदमै हामीले जोड दिनुपर्छ, किनभने सबै कुरामा नयाँ आविष्कार गर्न एउटा क्राइसिस आयो, नयाँ अर्गनाइजेसन बनाउन, नयाँ अफिस खोल्न गाह्रो हुन्छ, पुरानै मान्छेलाई रिट्रेन गर्नुपर्ने हुन्छ, रियुज गर्नुपर्ने हुन्छ। त्यस हुनाले त्यो भइरहेको रिसोर्सलाई हामीले चाहिँ उ गर्न सक्छौँ, मोडुलारिटी भन्छ। अनि अघि पनि मैले अलिकति मिसनमा भने अहिलेको हाम्रो ओभर फोकस चाहिँ अब कम्प्लायन्समा छ। नियम कसरी प्रयोग गर्ने, त्यो नियमको बक्स हुन्छ, त्यसलाई बक्स टिकिङ कसरी गर्ने, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, अगाडि के आउँछ त्यसको परिणाम के हुन्छ मतलब छैन। त्यसैले अब चाहिँ परिणाम फोकस हौँ र त्यसलाई चाहिँ इनोभेसनलाई जाउँ, कम्प्लायन्सलाई अलिकति हामी म्यानेजेबल हिसाबले त्यसलाई चाहिँ अगाडि बढाउँ। अब यी सबै गर्न विभिन्न किसिमका मान्छेहरूसँग हामी मिलेर काम गर्नुपर्ने भएको हुनाले हाम्रो relationship civil society, private sector etcetera ट्रस्टमा आधारित हुनुपर्ने हुन्छ है। अबको म्यानेजमेन्ट भनेको ट्रस्टको म्यानेजमेन्ट हो। एउटा किताब पनि छ, पहिले पहिले तपाईँले हामीले पढ्दाखेरि चाहिँ म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स होइन, एमबिए ठुलो थियो नि त, गर्दै गर्दै अहिले आउँदा म्यानेजमेन्ट बाई ट्रस्ट एउटा किताबको नाम पनि म्यानेजमेन्ट ट्रस्ट पनि आइसक्यो। भनेपछि अब ट्रस्टलाई एकदमै हामीले अगाडि बढाउनुपर्छ, किनभने मान्छेहरू अहिले चाहिँ अघि मैले त्यो आन्दोलनमा पनि देखाएँ, विभिन्न प्रकारका आन्दोलनमा अहिलेको मान्छेहरू चाहिँ अनह्याप्पी छ, असन्तुष्ट छ, आक्रुष्ट छ है, मान्छे रिसाएको छ। त्यो कारणले उसलाई एकदमै ट्रस्टमा लिएर जानुपर्छ। त्यो रिसाएको मान्छेलाई एकदमै एउटा है अहिलेको युगलाई नै वास्तवमा आवेशको युग भनिन्छ, एज अफ एङ्गर, एउटा पङ्कज मिश्रा भन्ने किताब एज अफ एङ्गर। हरेक मान्छे अर्को मान्छे सरिरहेको छ, चित्त नबुझिरहेको छ। त्यो रिस भनेको स्टेट र सोसाइटीको बिचको रिस सानो होइन, फेरि स्टेटसँग सोसाइटी रिसाएको छ, सोसाइटीसँग स्टेट रिसाएको छ। त्यो अहिले निकै अहिले त्यही त नेपालमा पनि भन्दैछु धेरै अगाडि बढिसकेको छ। बौद्धिक सर्कल यहाँ यति रिसाएको रहेछ कि मैले अस्ति एउटा सानो आर्टिकलबाट पत्ता लगाएँ, कान्तिपुरको आर्टिकल विष्णु सापकोटा सबैले पढ्नु भएको छ। मैले अलिकति यो सरकारले ठिकै गरिरहेको छ नि, ओभरअलमा ठिकै छ, अब संसदमा कहिलेकाहीँ प्रधानमन्त्री नआउनु एउटा अर्कै कुरा हो, तर ओभरअल पर्फर्मेन्स ठिकै छ भन्ने मात्रै थिएँ। बौद्धिक जगत जागेर ल यो मान्छे सरकारको एजेन्ट छ, यसले के पद खोज्या हो, यसले पद के खोज्या हो है। अब भोलि यसरी हमला गऱ्यो कि उनी 2 महिनासम्म उठ्न सकेन। अहिले भर्खर 2 महिना पछाडि फेरि अर्को एउटा स्पष्टीकरण लिएर आएको छ, विद्वान मान्छे है, तर अब उठ्नै नसक्ने गरी यसरी बौद्धिज्मलाई हमला गरिदियो कि भनेपछि नि त्यसको के देखिन्छ भने त्यो आवेग, जुन एज अफ एङ्गर भन्ने नि, एजै त्यस्तो छ, अब एज नै रिसको यो हो। तपाईँसँग म रिसाउनु पर्ने हुन्छ, मसँग तपाईँ रिसाउनु पर्ने हुन्छ भनेपछि त्यो कन्टेक्समा जानलाई अब अलिकति मान्छेहरूलाई हामीले ट्रस्टमा लिएर हिँडेन भने गाह्रो हुन्छ चलाउनु। आउँदै पनि हामीले अब गभर्नेन्सलाई विभिन्न अर्थमा हामीले प्रयास सुधार गर्ने प्रयास त गरेकै हो होइन। त्यस हुनाले रोबस्ट अथवा गुड अथवा अर्को किसिमको जे गभर्नेन्स हो, हाम्रो गभर्नेन्सको रिफर्म छोटै भइरहेकोमा अलिकति हामी त्यसमा चाहिँ सफल हुन सकेका छैनौँ। अहिले पनि इन्टरनेसनल ऱ्याङ्किङमा हामी एकदमै कमजोर पर्छौँ। हाम्रो थुप्रै प्रयास भएको छ। यो एउटा विडम्बना छ फेरि हेर्नुहोस्, नेपाल चाहिँ गभर्नेन्स रिफर्ममा 96मा गभर्नेन्सको लागि नम्बर दिने भन्ने जुन सिस्टम आयो अन्तर्राष्ट्रिय WGI जसलाई भनिन्छ, वर्ल्ड गभर्नेन्स इन्डिकेटर्स, त्यसमा भाग लिने पहिलो पुस्ताका मुलुकमा नेपाल पनि छ। 96बाटै हामीले पनि सुरु गऱ्यौँ। अब अहिले भन्दा तपाईँहरू पत्याउनुहुन्न, अहिले पछिल्लो चाहिँ ऱ्याङ्किङमा त्यो 96को हाम्रो स्कोरभन्दा सबै 6वटा एरियामा हाम्रो स्कोर कमजोर छ सबैमा। भनेपछि त यो 30 वर्षको लगानी कहाँ गयो? थोरै लगानी भएको छ गभर्नेन्समा, project, policy, good governance law थोरै छ हामी कहाँ है। त्यो हुँदा पनि गभर्नेन्समा पछाडि पऱ्यो भनेपछि त अब कहाँ हामीले चाहिँ यो अहिलेको रोबस्ट गभर्नेन्सको एजेन्डामा यसलाई कसरी ल्याउन सकिन्छ त भन्दा कारण के हो भन्दा पहिलो कुरा त अब हामीले बुझेकै हो, लिडरसिप क्राइसिस छ, सर्ट टर्मिजम छ, एकदमै सर्भाइभल स्ट्राटेजी छ। हरेक सचिवजीलाई सोध्नुहोस् तपाईँ है, हरेक मन्त्रीलाई सोध्नु, सर्ट टर्म सर्भाइभल, पहिले त म टेक्नु पर्छ, पहिले मेरो जागिर सुरक्षित हो अनि मात्रै सुधारको कुरा गरौँ भन्यो भने त्यो सर्ट टर्म यति छ कि मान्छेहरूले चाहिँ अगाडि बढ्न गाह्रो छ। एउटा अलिकति हाम्रो आफ्नै कमजोरी के छ भने हामी मोडेललाई बढी माया गर्छौँ, कुन मोडेलमा गर्ने, कस्तो फर्म गर्ने भन्ने छ। यो अर्गनाइजेसनल लिटरेचरमा नि फर्म र सब्सटान्स भन्छ, रूप र सार भनौँ न, बाबुराम भट्टराईको शब्दै नि रूप र सार है। त त्यो फर्मलाई हामी हेर्छौँ कहाँ छ मोडेल, बेलायतको के हो, अमेरिकाको के हो, भारतमा के छ। सब्सटान्समा त्यही फर्मको मोडेलले पनि सब्सटान्स फरक हुन्छ। नेपालको पार्लियामेन्ट, युके पार्लियामेन्ट फर्ममा आइडेन्टिकल छ, एकै प्रकार चुनाव, एउटै ऊ सबै, तर दुईवटा पार्लियामेन्टको फङ्सनिङमा फरक हुन्छ। सङ्गठनमा पनि त्यस्तै हुन्छ। अहिले पनि हामीसँग प्रधानमन्त्री कार्यालय खोल्यो नि त अहिले भर्खरै डेलिभरी युनिट भन्ने खोलेको छ अहिले। त्यो डेलिभरी युनिट भन्ने बेलायतको हो है। अब उहाँको डेलिभरी युनिटले टोनी ब्लेयरको पालामा खोल्यो, डेलिभरी युनिटले उहाँ चमत्कार गऱ्यो, अब त्यसैले यहाँ गर्छ भन्ने छैन, तर अब युनिट त ल्याइयो भन्दा त्यो फर्म र सब्सटान्समा जुन फरक देख्नुपर्ने हो त्यो हाम्रो नीति निर्माताहरूले, हाम्रा प्रशासकले त्यो देखिरहेको छैन। त्यस हुनाले यसमा पनि हामी एउटा चाहिँ जार्गन पनि छ, आइसोमर्फिक मिमिक्री भन्ने एउटा है, लान्स प्रिसेट भन्ने हार्वर्डका प्रोफेसर छन्, उनले यसलाई बडो नराम्रो शब्द दिए, आइसोमर्फिक मिमिक्री भनेको है, मैले चाहिँ अनुवाद गरिरहेको छु, रूपमूलक अनुकरण। रूप चाहिँ हेरेर उस्तै भन्ने, तर काम चाहिँ कार्यमूलक होइन, रूपमूलक अनुकरण गर्ने उनले चाहिँ व्यङ्ग्य पनि गरे खास गरी हाम्रो चाहिँ डेभलपिङ कन्ट्रीहरूलाई। अनि त्यसै गरी प्र्याक्टिकल स्टेप के हुनसक्छ, प्राग्मेटिजममा कमजोर छ, ग्रान्ड आइडियामा बढी हाम्रो फोकस छ। हामीले लेखेको एउटा पेपर बनाऊ, एउटा पोलिसी ग्रान्ड हुनुपर्ने हुन्छ, त्यो सानोतिनो हुँदैन है, एउटा ठुलै महत्त्वाकाङ्क्षा भएको हुनुपर्छ। भरे प्राग्मेटिक लागू गर्ने बेला हामीलाई गाह्रो हुन्छ। इन्ट्रेस्ट ग्रुपहरूको ठुलो ऊ छ है, त्यही कारणहरू छ। र अब खास गरी अघि मैले कम्प्लायन्स र बक्सिङको कुरा पनि ल्याइसकेँ। अब त्यो ल्याउँदा ल्याउँदै अब के त हाम्रो सबै सिद्धियो त छैन। अहिले ठुलो अपर्च्युनिटी यति बेला आइरहेको छ, आजकै मितिमा ठुलो अपर्च्युनिटी छ। त्यो अपर्च्युनिटी के छ भने जसलाई मैले रातोमा चाहिँ लेखेको छु यसमा, अब स्टेटस को अनसस्टेनेबल छ भन्ने कुरा चाहिँ सबैलाई महसुस भयो। यथास्थितिमा अब अगाडि बढ्न सकिँदैन। पहिलो कुरा त सुधारको त्यही अनुभव नै हो, महसुस हो कि अब म अगाडि बढ्न सक्दिनँ यो स्थितिमा भनेपछि बल्ल तपाईँले अर्को पाइलो चाल्न पाउनुहुन्छ। बल्ल नेपालमा यति 30 वर्षको अभ्यासको पछाडि, गभर्नेन्स रिफर्मका अभ्यासको पछाडि हामी अहिले के भन्न थालेको छौँ भने यो हैसियतमा चल्दैन, स्टेटस कोले चल्दैन भनेपछि त्यसलाई मैले ठुलो अपर्च्युनिटी मानेँ, किनभने त्यो चल्दैन भन्ने महसुस गर्नु पनि अब सुधारका लागि एउटा एजेन्डा। अहिले के भन्ने गरिरहेको छ भने अब त सबै नयाँ सरकारले गरिसक्यो, तपाईँ सुशासनको मार्गचित्र हेर्नुहोस्, अहिले भर्खरै निक्लिएको छ है सुशासनको मार्गचित्र, त्यही नै हो हाम्रो अब रोडम्याप।
अब त्यो तपाईँले पढ्नुभयो भने एक किसिमको अब भनौँ न कसैलाई अभियोग नलाउने गरी निराशा नै हुन्छ। म चाहिँ निराश भएँ त्यो पढेर। 1000 पेजको छ, करिब 5000वटा सिफारिस छन्। हेर्नुहोस् है, सुशासनको मार्गभित्र है फन्डामेन्टल कुरामा छैन, टर्बुलेन्स आएको कहीँ मेन्सन छैन है, टर्बुलेन्ट गभर्मेन्टको चर्चा छैन। अनि हाम्रो एकदमै भन्नुहोस् न, अब एक दुईवटा चाहिँ उदाहरणका लागि मात्रै 5000 छन् है सिफारिस सुझाव चाहिँ। अब त्यो 5000 सुझावमध्ये के पनि भनियो भने एउटा हामीलाई हुने, हामीलाई काम लाग्ने चाहिँ के छ भने अबको पोलिसी जनताले मागेको रहेछ। त्यसमा दुईवटा खण्ड छ है, नागरिक अपेक्षा भन्ने एउटा च्याप्टर छ, अनि त्यो अपेक्षालाई हामीले सम्बोधन गर्नुपर्ने भन्ने दोस्रो छ। अपेक्षा के रहेछ तपाईँ हामीलाई फाइदा हुने पुराना प्रशासकहरूको अनुभव चाहिने हुनाले अवकाशप्राप्त मान्छेहरूलाई चाहिँ पोलिसी मेकिङमा लगाइयोस् भनेर नागरिकले अपेक्षा गरेको छ। सुझावमा त्यही अनुसार सुधारमा ल अबदेखि रिटायर्ड सिभिल सर्भेन्टलाई फेरि चाहिँ पोलिसीमै ल्याउने भन्ने। अब त्यसमा मलाई चाहिँ वास्तवमा पर्सनली शङ्का छ, जनताले अवकाशप्राप्त कर्मचारी फेरि मागो भन्ने कुरा मलाई चाहिँ शङ्का छ है, किनभने अहिलेको आवेश उयो र असन्तुष्टिले त्यो कुरा देखाउँदैन, तर पनि त्यो रिपोर्टले भनिसक्यो भन्दाखेरि नि अब त्यस्ता कुराहरू अनि सरुवा गर्दा यो परिपाटी अपनाउने अनि त्यसपछि योग्यता प्रणालीमा यो गर्ने भन्ने जुन छ हामीले भनिराखेकै यो 20 वर्षदेखि ती कुराहरूको सङ्ग्रहलाई अहिले सुशासनको मार्गभित्र भनिएको छ। अब त्यसले गर्दा त्यो मोडेलबाट अगाडि बढेर हामीले फन्डामेन्टल कुरा जानु पऱ्यो। त्यो मैले जस्टिफाई गर्न खोजेँ भने ती 5000 भन्दा मेरा यहाँ 10वटा मात्रै सुझाव छन्, त्यो हेऱ्योस्। 5000 सुझाव चाहिँदैन, 10वटा कुरा फन्डामेन्टल हेरियोस्, त्यसलाई हामीले अगाडि थालौँ भनेर मैले अलिकति त्यो किताबसँग यसलाई अहिलेको सुशासनको मार्गचित्रसँग जोड्न खोजेको। त्यसलाई अब त्यो सानोतिना कुरो छोडेर फन्डामेन्टल कुरामा के जाउँ त, मन्त्र भनेको छु मैले, मन्त्रमै जाउँ, मन्त्रमा कहाँ धेरै कुरा हुन्छ, एक शब्दले म कति कुरा भन्छ होइन। अब त्यसलाई के गर्नु पऱ्यो, एउटा के गर्नु पऱ्यो भने अब अहिलेको यो रिसोर्स क्रन्चलाई हेरेर हामीसँग थोरै छ, पैसा थोरै छ, मान्छेहरू काम गर्ने थोरै छन्, स्किल थोरै छ, यस्तो यस्तो कुरामा चाहिँ स्टेट र सोसाइटीको पार्टनरसिपलाई लिभरेज गर्नु पऱ्यो। त्यो पार्टनरसिपलाई त्यसबाट चाहिँ फाइदा लिन खोज्नु पऱ्यो। हामीले दुईवटामा पार्टनरसिप गरेर जाउँ र आफूसँग भएको सबैसँग भएको रिसोर्सलाई हामी युज गरौँ, स्टेटसँग मात्रै होइन कि सोसाइटीकोसँग भएको रिसोर्सलाई पनि युज गरौँ। त्यो युज भनेको सोसाइटी आफ्नो त्यसै त दिँदैन, उसलाई पनि त्यसमा इन्भल्भ गरेर उसले दिन्छ। भनेपछि तपाईँसँग ओपननेस के चाहियो भने म सोसाइटीसँग मिलेर काम गर्न चाहन्छु भनेर त्यो ओपननेस भयो भने त्यसलाई गर्नुपर्छ। दोस्रो कुरा नलेज एउटा एलिमेन्ट अनिवार्य चाहिँ तत्त्व हो यसको लागि। त्यो नलेज कहाँबाट आउँछ भन्दाखेरि चाहिँ नलेज हामीसँगै छ, यसलाई सोर्सिङ गरौँ, हामी भित्रै भयो, इन्टरनल नलेज नै युज गरौँ, बाहिरको चाहिँदैन है। भनेपछि यी भएको अल वर्क्स अफ लाइफ नलेज चाहिँ हामी यसरी चाहिँ युज गरौँ। इनोभेसन, लर्निङ, एक्सपेरिमेन्टेसनमा हामी इनोभेसनमा जाउँ, तर इनोभेसन भन्ने बित्तिकै रिस्क जोडिन्छ है, हरेक इनोभेसनमा जोखिम हुन्छ, जोखिम लिन पनि तयार हुनु पऱ्यो है। र यसलाई कतिसम्म जोखिम लिन्छ त अहिले भन्नुहुन्छ भने जस्तै तपाईँ कम्पनीहरूतिर जानुभयो भने गुगल एउटा फेमस कम्पनी फेरि सफल भएको छ। अहिले गुगलको तिमीहरूको मेन मोटो के हो भनेर सोध्नुहोस् त, फेलिङ फास्ट। त्यो मैले लेखेको छु, फेलिङ फास्ट। उसले कर्मचारीलाई के भन्छ भने चाँडो चाँडो असफल हो नि तिमीहरू। अब के हो असफल हुने भने भनेपछि उसको भनाइ भने असफल हुनु भनेको रिस्क लिनु, कसैले नगुर्या गरेर गर्नु, त्यसमा असफल भयो भने सिकिन्छ।
Fail fast, fail forward.
Fail forward, fail fast, अघि त्यही फेल फरवर्ड भनेकै सिक्नुहोस्, असफल हुनुहोस्, रिस्क लिनुहोस्। कन्फर्म यो एउटा नयाँ प्रडक्ट निकाल्नु पऱ्यो, छ कि छैन थाहा छैन, तर तपाईँले त्यसलाई प्रयोग गर्नुपर्ने। त्यसरी रिस्क लिन सक्ने गभर्नेन्सको मोडल हो हाम्रो होइन। त्यसले गर्दा अब फेलिङ फास्टमा हामी पनि जानु पऱ्यो, नसिकी त अगाडि बढिँदैन, जोखिम त हरेकमा छ। भनेपछि त्यसलाई अपनाएर लर्निङ भन्छ, लर्निङ भने किताब पढ्नु होइन, होइन त अनुभवबाट लर्न गर्नु पऱ्यो। त्यो अनुभवबाट लर्न गर्नलाई नयाँ कुरा गर्नु पऱ्यो, नयाँ कुरा गर्दा जोखिम छ, त्यो जोखिमलाई पनि हामीले आत्मसात चाहिँ गर्नु पऱ्यो। लर्निङको कस्ट छ, त्यो कस्ट फ्री लर्निङ छैन। हाइब्रिडिटी अघि मैले भने त्यो नगऱ्यौँ, इन्स्टिट्युसनमा हाइब्रिडिङ चाहियो। को क्रिएटिङ अ पोलिसिज, पोलिसी र प्रोग्रामलाई चाहिँ को क्रिएसन है, सहसिर्जना गर्नु पऱ्यो, सह उत्पादन, सहसिर्जना, सहनिर्माण, सबै सह जोडिएका चाहिँ हाम्रा अहिले नीतिहरू छन्, त्यसमा हामी लागौँ। अर्को अघि अब चाहिँ हाम्रो गभर्नेन्समा हामीले पनि कुरा गर्दा सबभन्दा बेस्ट मोडेल के हो भने बेस्ट आउटकम भन्न खोज्छौँ। बेस्ट आउटकम दुर्भाग्यवश एचिभेबल छैन, त्यसलाई हामी मान्न तयार छैनौँ फेरि है। हाम्रो अहिले भएको वातावरणमा बेस्ट आउटकम एचिभेबल छैन। त्यसैले अहिले गभर्नेन्सको चाहिँ स्कलरहरूले के भन्छन् त भने अब तिमी सब अप्टिमल सोल्युसन खोजी गर। अप्टिमल चाहिँ राम्रो पाए हुन्थ्यो, त्यो पाइँदैन, त्यो एचिभ गर्न सकिँदैन हाम्रो सिस्टममा। सब अप्टिमल एक तल तलको पनि हेर नि त, आजभन्दा माथि त गयो कि है भनेर रियलिस्टिक यसरी हुनुपर्छ कि है तपाईँले चाहेको अत्युत्तम, तर त्यो नभए सेकेन्ड बेस्ट भन्छ नि, त्यो पनि मानिन्छ। त्यसले गर्दा पर्फेक्सनपट्टि नजाउँ, अत्युत्तमपट्टि नजाउँ, त्यो पाए राम्रो हो, त्यसमा आँखा लगाइराखौँ, तर हामी चाहिँ सब अप्टिमल सोल्युसन पनि स्वीकार गर्ने गरी गभर्नेन्सको त्यो रिफर्ममा हामी अगाडि बढौँ। अनि government, whole of the government अघि मैले सङ्केत गरेँ, कोअर्डिनेसन छैन, मन्त्रालयहरू आफू आफै छन्, त्यसलाई अलिक जोडजाड गरेर सबै अगाडि बढाउन खोजौँ। टेक्नोलोजी प्रश्नै छ, यसको चाहिँ पोटेन्सियल हामी लिन सक्नु पऱ्यो। अनि अब रोबस्ट गभर्नेन्सको लागि अलिकति हामीले प्रिपेरेसन गर्नु पऱ्यो, रोबस्ट यस्तै छलफलहरू गर्नु पऱ्यो। यसका लागि चाहिँ के के चाहिँ एजेन्डा हुनसक्छ हामीले अगाडि बढाउनु पऱ्यो। साथसाथै एउटा बेलायती प्रोफेसरलाई मैले ल्याउन चाहेँ, मेरो आफ्नै जोखिम पनि छ होला त्यसो भन्न। क्रिस्टोफर पोलिट भन्ने छन्, उनी के भन्छन् भने public policy and management decision can not be entrusted to consultant है। त्यसमा मलाई आफैलाई पनि खतरा छ है, ज्ञानी सरलाई पनि खतरै थियो। हामी के गरिरहेको छौँ भने अहिले कन्सल्ट्यान्ट भएर पब्लिक पोलिसीको नयाँ हुनुपर्छ भनेर गइरहेको छौँ कि क्रिस्टोफर पोलिटले के भन्छन् त्यो कुरा पनि छोड, अरू अरू विकासको कुरा गर, डोनर चाहिन्छ, बाटो बनाउनु देऊ, पुल भयो हामी मात्रै कुरा है, म फेरि बाहिर गएर भन्दिनँ त्यो, बाहिर सरकारलाई गएर मै सघाउँछु। अब हाम्रो यहाँको भित्रको रियालिस्टिक कुरा गर्दा चाहिँ गभर्नेन्समा हामीले अरूलाई बाहिरकालाई पठाउनु दिन हुँदैन है, किनभने उसले काम अरू एक्सटर्नल कुरा गर्ने, बाटो बनाऊ, पुल बनाऊ, थुप्रै कामहरू छन्, डिजास्टर म्यानेजमेन्ट गर, तर अब जुन पोलिसी बनाउने गभर्नेन्सका कोर कुराहरूमा बाहिरका मान्छे नल्याऊ भन्नु उसले भन्यो भने त्यो कुरा पनि सुन्न चाहिँ पऱ्यो अब है भन्नु मैले क्रिस्टोफर पोलिट त भनेँ, तर त्यो भनिरहँदा तपाईँले मनमा नै सम्झिराख्नु होला, हाम्रा नेपालका पोलिट को हुन् भन्दाखेरि देवेन्द्रनाथ पाण्डे। उनका कैयौँ पुस्तकमा गभर्नेन्समा नल्याउनुहोस् है पोलिसीहरू है, मसँग प्रत्यक्ष अनुभव छ उहाँको। एउटा कुनै समयमा म गभर्नेन्स डोनरको भूमिका थिएँ, उहाँ रिसिभरको भूमिका हुनुहुन्थ्यो, उहाँको आरएसडिसी भन्ने एनजिओ छ, अनि म डोनर भएँ, उहाँ रिसिभर हुनुभयो। मैले सम्झाएँ उहाँलाई, सरले त यो डोनर नलिने भन्नुहुन्थ्यो है, यिनीहरूले होइन होइन बाटो बनाउने बाटो मेरो आरएससी कम्युनिटी डेभलपमेन्ट गर्ने यस्तामा लाउँ, पोलिसी मेकिङमा नल्याउनुहोस् पो भने त है भनेर बारम्बार उहाँले लेख्नु पनि भएको छ, किताबहरू पनि लेख्नु भएको छ। त्यसो हुनाले त्यो नगर्नुहोस् भन्नुहुन्थ्यो। त्यो चाहिँ एकदमै है ध्यान दिनुपर्ने कुरा छ। हामीले अहिले थुप्रै मान्छेहरू डोनरको अहिले चाहिँ डोनरको एउटा चाहिँ अब्जर्भेसन भनौँ न, बढी कन्सल्ट्यान्टहरू आयो भए इन्क्लुडिङ इन पोलिसी मेकिङ, राज्यका सर्वोच्च संस्थाहरू पनि उनीहरू गए। त्यसले गर्दा पोलिसी मेकिङमा कसरी चाहिँ अलिकति हामी बाह्य सहयोगलाई कसरी परिचालन गर्ने भन्नेमा पनि अहिले चाहिँ छलफल गर्नुपर्छ भन्ने अलिकति त्यो लाग्ने सेक्टर मान्छेहरू छन्। त्यसमा देवेन्द्र पाण्डे पनि उहाँले नेपालमै गरौँ भनेर भन्नुभएको। अब गएको हप्ता यसै हप्तै हो त, गएको हप्ता उहाँको चाहिँ अवसान भयो है, उहाँलाई हामी सम्झिनुपर्छ, स्मरण गर्छौँ, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मेरो यही मैले चाहिँ आफ्नो कार्यक्रम सिद्ध्याएँ। अब यति भनिसकेपछि मैले दुईवटा लिटरेचर लिएर आएको छु, किनभने अब यहाँ गरिसकेपछि मैले आज यसो अडियन्स हेरेँ, अडियन्स हेर्दा यहाँ कुनै जाँच दिनुपर्ने, कुनै नोट लिएर अगाडि बढ्नुपर्ने कुनै मान्छे देखिनँ है, त्यो त छैन। त आजको अडियन्स यहाँ किन आइरहेको छ भन्दा शौकिन अडियन्स, शौकिन अडियन्सलाई कुनै कुराको प्रेसर छैन है, किन कहिले हुन्छ नि यस्तै क्लासहरूमा ए यो टिपटाप गर्ने, यो कहाँबाट के आउला भन्ने हुन्छ, टेन्सनै हुन्छ नि त। त्यसो भए शौकिन अडियन्स भनेपछि अब तर शौकिन अडियन्स मध्येमा कोही मान्छेहरू यसैमा लाग्ने होला, अध्यवसाय है, अध्ययनमै लागिरहने। उदाहरणको लागि आदरणीय उमेश सर, उहाँलाई यो किताब सिफारिस गरेँ मैले। किताबको टाइटल के छ भन्नुहुन्छ भने robust governance in turbulent times. यो किताब उहाँलाई मैले सिफारिस गरेँ। अब उहाँ जस्ता भने उहाँ मात्रै होइन है, तर अब हामीमध्ये फेरि अरू कति छ कस्ता भने अलिकति अलिकति नयाँ इमर्जिङ आइडिया के छ चाहिने चाहिँ चाहिराख्ने, त्यसको किताब दिँदा भोलि नभ्याउने, एउटा आर्टिकल पढ्न पाए सबै कुरा है, यसो बोल्न छलफल गर्न भइहाल्छ त्यसमा पनि हामी त्यो उही छौँ। त्यसलाई एउटा आर्टिकल अस्ति भर्खरै 2026को अलिक ताजा Advancing Multi Governance, Hybrid Governance, Negotiation भनेर एउटा अर्को पब्लिक एडमिनिस्ट्रेसन भन्ने अक्सफोर्डबाट है, नेपालको होइन फेरि, अक्सफोर्डबाट प्रकाश हुने एउटा पब्लिक एडमिनिस्ट्रेसन किताब पनि, किताब भनेको त्यसको आर्टिकल हो। त्यस हुनाले यदि तपाईँ 10 मिनटको बारेमा 10 मिनटमा सबै कुरा बुझ्न चाहनुहुन्छ भने आर्टिकल होइन, यसलाई त अलिक उ गरेर यसको चाहिँ छिटोले नै छोड्छु भनेको भने एउटा किताबै, दुईवटा प्रतिनिधिमूलक चाहिँ किताब र आर्टिकल मैले छोडेको छु।